May I have your attention, please? This is a public place where a person must wear a mask all the time. Offenders are liable to prosecution.
请注意，这 地点是 公众地方。
नेपाली लाइफ युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म अहिले हङकङको स्टार फेरीमा छु। तपाईले मेरो पछाडि देखिरहनु भएको यो ठाउँमा कोभिड–१९ आउनु अघि हजारौं पर्यटक र स्थानीयको भिड लाग्ने गर्दथ्यो, तर अहिले यो ठाउँ सुनसान छ।
कृपया ध्यान दीजिए, ये एक जनता का स्थान है जहाँ पे दो से ज्यादा लोग इकट्ठे नहीं हो सकते। और।
यो पब्लिक ठाउँमा ग्रुपिङ दुईजना भन्दा धेरै हुन सक्दैन र अरू ग्रुपिङहरूसँग 1.5 मिटरको डिस्टेन्स हुनुपर्छ।
2020 को साल अरू ठाउँहरू जस्तै हङकङको लागि सुखद रहेन। वार्षिक करोडको हाराहारीमा पर्यटक आउने संसारकै व्यस्त मानिने हङकङ अहिले कोभिड–१९ को मार झेलिरहेको छ। कोभिड–१९ भएपछि अनिवार्य मास्क र सार्वजनिक ठाउँहरूमा जमघटमा कडाई गरिए पनि हालसम्म हङकङको कुनै पनि क्षेत्रलाई लकडाउन भने गर्नु परेको छैन। कोभिडको चौथो लहरपछिको यो बेला 16 जनवरी 2021 सम्म आइपुग्दा 9503 जना संक्रमित भएको देखिन्छ, जसमा 8724 निको भइसकेका छन् भने हालसम्म 73 जनाको मृत्यु भएको छ। सेन्टर फर हेल्थ प्रोटेक्सनका अनुसार उपचार गराइरहेका 536 मध्ये 42 जना संक्रमितको अवस्था चिन्ताजनक छ। पछिल्लो समय काउलन एरियाको आवासीय क्षेत्रहरूमा समेत संक्रमण बढ्न थालेपछि बिना मास्क र दुईजना भन्दा बढी हिँडुल र जमघट गर्न निषेध गरिएको छ। कतिपय पार्क र पर्यटकीय क्षेत्र सुनसान देखिए पनि नियमित काममा जानेहरूका कारण ट्रेन, बस लगायतका सवारी साधनहरूमा भने मानिसहरूको बाक्लो भिड देख्न सकिन्छ। म अहिले जोर्डन क्षेत्रको रिक्लाइमेसन स्ट्रिटमा छु। मेरो पछाडि तपाईले देखिरहनु भएको छ यो 20, 22, 24 र 26 नम्बरको बिल्डिङ सबैभन्दा धेरै कोरोना संक्रमित पाइएपछि यो भवन खाली गरिसकिएको छ। कोरोनाको संक्रमण बढ्न थालिसकेपछि यहाँको यो सब्जी बजारमा भने केही चहल पहल घटेको छ। हङकङ काउलनको याउ मा तेईको जोर्डन क्षेत्रका केही अपार्टमेन्टमा कोरोना संक्रमित पाइएपछि सरकार, स्वास्थ्य विभागदेखि यहाँका मिडियाको ध्यान अहिले यस क्षेत्रमा केन्द्रित भएको छ।
नमस्कार, म उदय राणा मगर, हङकङको लागि नेपाली महावाणिज्य दूत। विशेष गरी यो विश्वमा नै अहिले कोभिड–१९ को सङ्क्रमण फैलिरहेको छ। यसबाट विश्व नै एउटा त्रासदीको अवस्थामा रहेको अवस्था छ। हामी यो अवस्थामा हङकङमा रहेका नेपालीहरूमा पनि केही दिनदेखि यो सङ्क्रमण फैलिएको भन्ने कुरो आएको छ। यसलाई हामीले न्यूनीकरण गर्नको लागि हामीले सजगता नै पहिलो प्राथमिकताको रूपमा लिनुपर्ने हुन्छ र आफू पनि यो पेन्डामिकबाट, यो कोभिड–१९बाट बचौँ र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई बचाउनको लागि यहाँहरूले पनि सहयोग गरौँ भन्ने आह्वान गर्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जो हङकङमा रहनुभएको छ उहाँहरूले नआत्तिकन एउटा सजगता, धैर्यता अप्नाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
संक्रमण तीव्र देखिएको यस क्षेत्रमा नेपालीहरूको बाक्लो बसोबास रहेकोले नेपाली संघ संस्था र तिनका अगुवाहरूले आफ्ना मातहतका सदस्य र तिनका परिवारहरूमा लापरवाही नगर्न सतर्क हुन आह्वान समेत गरिरहेका छन्।
जिल्लामा संक्रमणको चक्रलाई छिटोभन्दा छिटो तोड्नको निम्ति सरकारबाट अनिवार्य परीक्षणको सूचना जारी गरिएको छ। जो व्यक्ति उक्त बिल्डिङहरूमा विगत 14 दिनदेखि रही बसे आइरहेका छन्, उनीहरू सबैले तोकिएको समय अवधिभित्र अनिवार्य परीक्षण गर्नुपर्दछ।
संक्रमण देखिएपछि भवनमा रहेका बासिन्दा र संक्रमितहरूका निकटका सबैलाई अनिवार्य कोभिड–१९ को परीक्षण गर्न हङकङ सरकारले अनुरोध गरेको छ। याउ चिम मोङ डिष्ट्रिक काउन्सिलले यहाँको जोर्डन रोड, फेरी स्ट्रीट, कन्सु स्ट्रीट, नाथन रोड किनारामा पर्ने क्षेत्रका बासिन्दाले आफू बसेको भवनमा कम्तीमा एउटा मात्र संक्रमण पुष्टि भएको केस पाइए अनिवार्य परीक्षण गर्न आह्वान गरेको छ। आफू बसेको भवन परे नपरेको हेर्नका लागि संक्रमण भएको क्षेत्र र भवनहरूको लिस्ट नै जारी गरिएको छ। साथै कम्तीमा एकजनामा संक्रमण देखिएको भवनका बासिन्दाहरूलाई पत्र समेत पठाएर अनिवार्य परीक्षण गर्न अनुरोध गरिएको छ। यस क्षेत्रको संक्रमण रोकथाम गर्न 16, 17 र 18 जनवरी अर्थात् शनिबार, आइतबार र सोमबार निशुल्क कोभिड–१९ परीक्षण शिविर सञ्चालन गरिएको छ। जसअनुसार क्यान्टन रोड र निङपो स्ट्रिटको जंक्सनमा मोबाइल भ्यानहरूद्वारा परीक्षण गरिँदैछ। त्यस्तै कुन्चुङ मार्केट सेवा भवनमा नमुना संकलन स्टेसनहरू राखिएका छन् र याउ मा तेई कम्युनिटी हलको भुइँतलामा पनि गएर परीक्षण गर्न सकिनेछ।
संक्रमण देखिएको भवनका बासिन्दाहरूको यो 3 दिने परीक्षणमा 2000 भन्दा बढी सहभागी हुने अनुमान गरिएको छ। तर यस क्षेत्रका बासिन्दाहरूले पनि स्वतस्फूर्त गएर परीक्षण गर्ने हुँदा यो संख्या अझै बढ्ने अनुमान छ। यो परीक्षणको नतिजा कस्तो आउँछ त्यही अनुसार सरकारले अर्को कदम चाल्ने देखिन्छ। यदि उच्च संक्रमण देखिएर स्थिति भयावह भए यस क्षेत्रलाई लकडाउन पनि गर्न सक्ने सम्भावना रहेको छ। हङकङको निर्माण क्षेत्रमा कोरोनाको संक्रमण देखिएपछि जनवरीको सुरुबाटै एकपछि अर्का साइटहरू बन्द हुने क्रममा छन्। यदि साइटमा एकजना कामदारमा संक्रमण देखिए अरू कामदारहरूलाई कामबाटै परीक्षण गरेर क्वारेन्टाइनमा लैजाने क्रम पनि जारी छ। पछिल्लो समय एयरपोर्ट निर्माणाधीन साइटमा एकजनामा कोरोना देखिएपछि त्यहाँ काम गरिरहेका करिब 30 जना नेपाली कामदार शनिबार क्वारेन्टाइन पुगेका छन्। काम गर्ने ठाउँमा फैलिएको संक्रमणका कारण त्यसको असर नेपालीहरूको घना बस्ती भएका क्षेत्रहरूमा समेत देखिन थालेको हो। कतिपय कामदारहरू कोरोना परीक्षणपछि सेल्फ क्वारेन्टाइन हुन छाडेर साथीभाइहरूसँग जमघट भएर खाने ठाउँ भट्टीसम्म पुगेका र धेरैसँग घुलमिल भएकाले पनि संक्रमण बढेको आशंका गरिएको छ।
जस्तो हङकङमा नेपालीहरूमा चाहिँ एक किसिमको त्रासको वातावरण भएको छ कोरोनाले, के भन्नुहुन्छ तपाईँ?
यस, डेफिनेटली नै पनि अहिले यो खास गरेर जोर्डनको हामी पछाडि देखिरहेका छौँ यो रिक्लामेसन स्ट्रिटको 20, 22, 24 र 26 ब्लक, यो वरिपरि छ एउटा देखिरहेको छ, त्यसको पनि चारवटा ब्लक छ। चारवटा जोडिएको ब्लकमा चाहिँ खास गरेर यो कन्स्ट्रक्सन वर्कर जुन लामतिन टनल अनि यो चुङक्वानो टनल र कन्स्ट्रक्सनमा काम गर्ने नेपाली वर्कर्सहरूबाट चाहिँ लिङ्केज भएर त्योसँग जोडिएर चाहिँ सरेर यो ब्लकमा आयो। यो ब्लकमा चाहिँ कस्तो छ भने हाम्रो नेपालीहरू सबै प्रायः सबै नेपालीहरू बस्छ। चारैवटा ब्लक मैले अघि नै भने त्यहाँ नेपालीहरू धेरै बस्छ। त्यहाँ हाम्रो नेपालीहरूको एकदमै धेरै भेटघाट हुने त्यहाँनिर एउटा साधारण उयो पनि छ। त्यसमा हाम्रो चुम्लुङ हिम, लिम्बूहरूको एउटा चुम्लुङ हिम छ, त्यहाँ धेरै कार्यक्रमहरू हुन्छ, त्यो पनि त्यहाँ छ। साथसाथै त्यहाँनिर सानो सानो हाम्रो इटरीहरू खाने सानो सानो रेस्टुरेन्टहरू पनि छ। मुनि तलामा त्यो एउटा फास्टफुड पनि थियो। त्यसले गर्दाखेरि पनि अहिले नेपालीहरूमा एकदमै बाक्लो मात्रामा यहाँनिर चाहिँ अहिले आजसम्मको अहिलेसम्मको रेकर्डमा यो चारवटा ब्लकबाट जम्मा 28 जनालाई चाहिँ नै इन्फेक्सन भएको भन्ने खालको रिपोर्टहरू आएको छ। त्यसले गर्दाखेरि अहिले अब यो एरिया अनि यो अहिले जुन घर छ यो चारवटा ब्लकलाई चाहिँ सबै मानिसहरूलाई त्यहाँबाट इभ्याकुएट गरेको छ।
घर खाली पनि गरिसक्यो,
अर्थात् यो घर यहाँ बस्ने सबै मानिसहरू अघि मैले भनिसकेँ यहाँनिर चाहिँ धेरै नेपालीहरू छ, सबैलाई चाहिँ यहाँबाट क्वारेन्टिन क्याम्पमा सारेको छ। जो जसलाई चाहिँ इन्फेक्सन भएको छ उनीहरूलाई चाहिँ के अरे अस्पतालमै लग्यो होइन, जसलाई नभएको छ तिनीहरूलाई चाहिँ क्याम्पमा लगेर राखेको छ।
उपचार गर्दै।
अब विशेष गरेर म यहीँबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले विभिन्न अब यो कन्स्ट्रक्सनको साइटहरूमा चाहिँ नेपालीलाई मात्रै नभएर साइटमा चाहिँ कोरोना पोजिटिभ देखिएको छ। त्यो कारणले गर्दाखेरि दुई चारजनालाई कोरोना पोजिटिभ देखिएको खण्डमा चाहिँ त्यहाँ साइटमा काम गर्ने सबैलाई चाहिँ क्वारेन्टाइन बस्नुपर्ने चाहिँ हङकङ सरकारले चाहिँ एउटा नियम, अब उनीहरूलाई चाहिँ कोरोना टेस्ट गरिसकेपछि नेगेटिभ आयो भने चाहिँ होम क्वारेन्टाइनमा तपाईँहरू बस्नुहोस् भनेर चाहिँ त्यसरी चाहिँ आदेश दिएको हुन्छ र दिइराखेको र उहाँलाई चाहिँ क्वारेन्टाइनको एउटा चाहिँ यो हातमा चाहिँ यो ब्यान्डेज लगाइदिँदाखेरि चाहिँ अहिले बजारमा चाहिँ धेरै जस्तो ती क्वारेन्टाइनमा भएका नेपाली दाजुभाइहरू चाहिँ एकदमै साथीभाइसँग दोकान दोकानमा गएर गफ गरिदिने, पार्लरमा गएर गफ गरिदिने, छासे मिसे सबैसँग खाएर हिँडिदिने, त्यो चाहिँ घटनाहरू चाहिँ घटिराखेको देखिएको छ। त्यस्तो चाहिँ एकदमै विनम्र अनुरोध गर्दछु, तपाईँहरूले चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि तपाईँलाई आजको भोलि नलागे तापनि तपाईँलाई 10 दिन पछाडि तपाईँलाई चाहिँ कोरोना चाहिँ पोजिटिभ आउन सक्छ। त्यो कारणले गर्दा आफू पनि सुरक्षित रहौँ र अरूलाई आफू बाँचौँ, अरूलाई पनि बचाउँ। यो चाहिँ नियम चाहिँ पालना चाहिँ गर्नुपर्छ। यो यसमा चाहिँ धेरै नेपाली समुदायमा चाहिँ यसरी चाहिँ फैलिएको चाहिँ त्यो एउटा कारण पनि देखिएको छ र तपाईँहरू नआत्तिनुहोस् र नडराउनुहोस् र तपाईँहरू नलजाउनुहोस्। तपाईँ चाहिँ कोरोना पोजिटिभ हुँदैमा तपाईँको इज्जत जाँदैन, तपाईँ कोरोना पोजिटिभ हुँदैमा तपाईँ चाहिँ मरिहाल्ने चाहिँ होइन। हङकङ सरकार, हङकङको हस्पिटलमा राम्रो तरिकाको ट्रिटमेन्ट हुन्छ।
सुरुवातमा जोर्डन क्षेत्रका Usung Street, Pitt Street, Temple Street, Reclamation Street आदिका केही भवनमा संक्रमण देखिएको थियो। ती भवनको भुइँतलामै स्वास्थ्य विभागले सूचना टाँसेर सर्वसाधारणलाई जानकारी गराउँदै संक्रमितसँग नजिक भएकाहरूलाई अवस्था हेरेर होम क्वारेन्टाइन र सरकारी क्वारेन्टाइन सेन्टरमा समेत लग्दै आएको छ।
जोर्डनको निङपो स्ट्रिटको मिनी बस स्टपसँगैको 20, 22, 24 र 26 रिक्लाइमेसन स्ट्रिटसँगैको जोडिएको भवनहरूमा हालसम्म सबैभन्दा बढी 28 जना संक्रमित देखिएकाले सावधानी अपनाउन हेल्थ विभागले सूचना जारी गर्दै आएको छ। यी भवनमा रहेका सबै बासिन्दालाई होटल र सरकारी क्वारेन्टाइनमा लगिसकिएको थियो, तर भवनका केही अपार्टमेन्टमा केही मानिस क्वारेन्टाइनमा नगई भवनभित्रै रहेको आशंकामा प्रहरीले अहिले दिनरात निगरानी समेत गरिरहेको छ। 14 तारिकमा भवनका सबै अपार्टमेन्ट खाली गरिएको भए पनि साँझ पख एक अपार्टमेन्टमा बत्ती बालेको देखिएपछि कोही अटेर गरेर बसेको हुन सक्ने आशंका गरिएको छ। कोरोनाको संक्रमण दर बढिरहँदा नेपाली समुदाय त्रसित बने पनि धेरै डराउने भन्दा पनि सतर्कता अपनाउनु पर्ने सुझाव सामाजिक अभियन्ताहरूको छ। हङकङका सामाजिक अभियन्ता र सङ्घ संस्थाका अगुवाहरूले नेपाली लाइफ मार्फत केही सुझाव र प्रतिक्रिया व्यक्त गरेका छन्।
Thank you Nepal life YouTube च्यानललाई। यो कोरोना भाइरसले गर्दाखेरि विशेष गरी जोर्डन र यो माध्यममा बस्ने जति पनि हामी नेपालीहरू छ, धेरै त्रास, एकदम प्यानिक भइरहेको छ। प्यानिक हुनु त्यति जरुरी छैन, किनभने corona virus normal cold flu मात्रै हो यो चाहिँ। तर त्यही हो, भाइरस चाहिँ अलिकति स्ट्रङ छ भनेर अहिले चाहिँ विभिन्न देशमा चाहिँ पेन्डामिकको कारणले गर्दाखेरि सबैले सतर्क अप्नाइरहेको छ। नेपालीले पनि अलिकति लापरवाही गर्नु भएन। नेपाली विशेष गरी हामी के हुन्छ नि, भइहाल्छ भन्ने हाम्रो एक प्रकारको कल्चर छ। त्यो कल्चरलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्छ, किनभने हाम्रो एटिच्युड हामीले चेन्ज गर्नुपर्छ। म के भन्न माग्छु भने विशेष गरी हङकङवासी नेपालीहरूलाई चाहिँ तपाईँहरूको चाहिँ बिहेभियर चेन्ज गर्नुहोस्। Eat well, exercise well and rest well, तिनवटा कुरा याद गर्नुहोस्। तपाईँहरूले चाहिँ एकदम खानपिनमा चाहिँ याद गर्नुहोस्, किनभने चाहिँ अहिले जाडो मौसम बढिरहेको छ। जाडोले गर्दाखेरि हामीले तातो चिजहरू धेरै खाने, पानी धेरै पिउने, अनि जति हुन्छ राम्रो रेस्ट गर्ने अनि एक्सर्साइज गर्ने। त्यो गर्यो भने तपाईँहरूले चाहिँ आफ्नो सेल्फ इम्युन सिस्टम चाहिँ डेभलप राम्रो गर्न सक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण हङकङवासी नेपालीहरू यस पेन्डामिकमा चाहिँ त्रास होइन, तपाईँको चाहिँ मनोबल बढाउने, जसरी हुन्छ आफ्नो इम्युन सिस्टमलाई चाहिँ बढाउने। आज मात्रै हामी भर्खरै मात्रै झन्डै 16 किलोमिटर हाइक गरेर आएको छौँ। गर्दाखेरि यो चाहिँ एक्सर्साइज गर्न एकदम जरुरी छ, फ्रेस एयर खानु जरुरी छ भन्दै सबैलाई again once more just try to develop your immune system. Thank you.
हङकङमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म चुरा थापाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यतिखेर विशेष गरिकन याउ चिम मोङ क्षेत्रको जोर्डन एरियामा र रिक्लामेसन स्ट्रिटको वरिपरि रहेका कतिपय भवनहरूमा त्यहाँ चाहिँ कोरोना भाइरसको सङ्क्रमण अलिकति बढी बढेको भनेर हामीले सुनिरहेका छौँ, समाचारमा हामीले चाहिँ हेरिरहेका छौँ। र कतिपय नेपालीहरूलाई, कतिपय भवनमा बस्ने त्यहाँका बासिन्दाहरूलाई यतिखेर क्वारेन्टिनमा लगिरहेको छ, कतिपयलाई आइसोलेसनमा राखेको छ भने कतिपयलाई उपचारको लागि अहिले अस्पतालमा लगिरहेको छ। र हामीले देखिरहेका छौँ कतिपय मानिसहरू अहिले यो अवस्थाबाट निकै अत्तालिएको जस्तो हामीलाई लागिरहेको छ। तर मेरो अनुरोध सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भने हामी आत्तिनुपर्ने अवस्था छैन। हामीले सरकारले जुन लागू गरेको नियम छ, सामाजिक दूरीको नियम, त्यो नियमलाई हामीले राम्रोसँग पालना गरौँ। हामी आफूले काम गर्दा, हामी बाहिर हिँड्दा, साथीभाइ सँगीसँग भेट्दा, हामी खाना खाँदा सरकारले जुन प्रकारका नियमहरू, जुन प्रकारका चाहिँ सावधानीका उपायहरू हामीलाई चाहिँ बताएको छ, ती कुराहरू हामीले चाहिँ सावधानीपूर्वक अपनाउने गरौँ। अवश्य पनि हामी सम्पूर्णले यो भाइरसबाट मुक्ति पाउनेछौँ र हामी सबै मिलेर यो भाइरससँग लडौँ।
यो अहिले चौथो वेभकै हङकङको कुरा गर्नुपर्दा पनि अहिले जुन अहिले 50देखि तल छ। अस्ति 2 दिन अगाडि मात्रै 60 जना देखिएको, नत्र अहिले अब 50 जना, आज त अब 30 जनाभन्दा मुनि देखिएको छ। त्यसकारण हङकङको अवस्था त्यस्तो भयावह छैन। हिजो अस्ति चौथो वेभ चल्दाखेरि भन्दाखेरि अहिले नियन्त्रण नै छ। तर हाम्रो समुदायमा चाहिँ देखिएको हुनाले र हाम्रो समुदायको धेरै मान्छेहरूलाई चाहिँ अहिले होटलदेखि लिएर अब क्वारेन्टाइन सेन्टरहरूमा लगेको र अब यही भवनमा पनि धेरैजना नेपालीहरू बसोबास गर्थे होइन। त्यसो भएको हुनाले नेपालीमा हाम्रो समुदायमा चाहिँ एउटा हाहाकार भनौँ, एक किसिमको स्थिति उत्पन्न भएको हो। तर वास्तवमा यो होल हङकङकै कुरा गर्ने हो भने चाहिँ यो चाहिँ सामान्य।
ले गर्दाखेरि नेपाली समुदायलाई चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यहाँहरू कोही पनि नआत्तिनु होला। नआत्तिनुको भन्नुको मतलब चाहिँ मलाई केही पनि हुँदैन, कोरोना भन्ने कुरा केही पनि होइन भन्ने चाहिँ लापरवाहीको हिसाबबाट होइन कि यो रोग चाहिँ कस्तो भने चाहिँ तपाईँलाई लागे पनि तपाईँलाई लाग्ने बित्तिकै तपाईँलाई चाहिँ थक्लक्कै मरिहाल्ने चाहिँ होइन है। किन भन्दाखेरि चाहिँ तपाईँ आफूलाई एकदमै पोजिटिभ सोच्नुपर्छ होइन, एकदमै डराउनु चाहिँ हुँदैन होइन। यो रोगले चाहिँ एनी टाइम जोसुकैलाई पनि लाग्न सक्छ, किन भन्दाखेरि एक वर्ष भइसक्यो विश्वभरि यो कोरोना चाहिँ फैलिएको। अब एक वर्षसम्म साम्य चाहिँ भएको छैन होइन। यसलाई चाहिँ किन भन्दाखेरि चाहिँ धेरै प्रयास गर्दा पनि यो साम्य नभएको कारणले गर्दा कुनै न कुनै दिन हामी एनी वान कसैलाई पनि लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीहरू कोही पनि नआत्तिउँ, एकदमै सुरक्षित बस्ने र आत्तिनुपर्ने कारण छैन। र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि यो 20-22वटा बिल्डिङहरूमा चाहिँ यहाँहरू चाहिँ नेपाली समुदायहरू चाहिँ बस्नु भएको छ भने यहाँहरूले चाहिँ कम्पलसरी अनिवार्य रूपमा यहाँहरूले कोभिड चेक गर्नुहोला।
उठेको होला र यो जुन एउटा चेतनामूलक काम छ, यसको लागि म गर्दछु, आभार छु। र विशेष मेरो तर्फबाट म के भन्न चाहन्छु भनेदेखिलाई अब यो सरकारको नीतिहरू, हङकङको सरकारको सुरक्षा, I mean medical प्रतिको नीतिहरू अत्यन्तै राम्रो छ, छिटो छ, तीव्र रूपमा छ, एकदम सक्षम छ, त्यो भनिराख्नु पर्दैन। र अब हामी डिस्टेन्स बस्ने, सरसफाइ गर्ने यो कुरोहरू त सबैले बोलिआएको हो, सबैलाई थाहा छ। तर अब यहाँ कुरो के रह्यो भनेदेखिलाई चाहिँ अब हामीले जुन दृश्यहरू, परिदृश्यहरू देखिरहेको छौँ, हङकङ सरकारले गरेको, यहाँ तीव्र रूपमा गरेको त्यो दृश्यहरूले चाहिँ हामीले एक प्रकारको हाम्रो मनोबल, आत्मबलमा चाहिँ एउटा कमजोरीहरू तुराइरहेको छ। अथवा हामीले देखेपछि त्यो कुरोहरूलाई यो त भयानक रहेछ, भव्य रहेछ, भयङ्कर रहेछ, यसले मार्ने रहेछ भन्ने कुरोहरू छ। त्यसलाई चाहिँ हामीले त्यो आत्मबल, मनोबल चाहिँ दह्रो बनाएर चाहिँ हामीले जित्नुपर्ने छ। किनभने अब यो रोग चाहिँ लाग्ने नै छ, लागिराखेको छ र अब लागिहाल्ने खण्डमा चाहिँ यसलाई म जित्छु, म बिट गर्छु भनेर लाग्नुपर्ने छ। मान्छेमा एकदम अहिले एन्जाइटीहरू, तनावहरू यहाँ धेरै, प्रत्येक घरमा, मेरै घरमा एन्जाइटी बढिरहेको छ, सास ब्रिदिङहरू प्रब्लम भइरहेछ। र यो कुरोहरूलाई घटाउने कसरी, यसलाई चाहिँ कम्ती पार्ने प्रति चाहिँ हामी समाजका एउटा उत्तरदायी व्यक्तिहरू, जो जो सङ्गठनका व्यक्तिहरू छ, अब यो कुरोहरू चाहिँ हामी यस्ता मिडियाहरूबाट, पत्र पत्रिकाहरूबाट चाहिँ लागेर हामीले यसलाई कम्ती बनाउनेतर्फ चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ ध्यान आकर्षण छ।
कोरोनाको कारणले गर्दा हाम्रो नेपाली कम्युनिटी विशेष गरेर याउ मा तेई जोर्डनमा अलिकति एक किसिमको चाहिँ त्रास फैलिएको छ। अब यो खास भन्ने हो भने अब यो ग्लोबल रूपमा पनि यो चाहिँ अलिकति चाहिँ स्प्रेड भइरहेको कुरा हो र यसमा हामी पूर्व तयारी गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ हामीले पूर्व सावधानीहरू जस्तै अब हामीले सेनिटाइज गर्ने हातहरू, हामीहरू जहाँ पाए त्यहीँ चाहिँ नबस्ने, भिडभाडमा नजाने, अनि त्यसपछि चाहिँ साबुन पानीले हात धुने, खाना खाँदाखेरि चुमचापहरू गर्ने होइन। त्यस्तै अब अरू टेक केयर गर्नुपर्ने कुराहरू अब चाहिँ मेनली चाहिँ जुन आफू आफ्नो कन्फिडेन्ट लेभल हाई अनि या बढाउने एटिच्युड चेन्ज गर्यो भने चाहिँ पक्का पनि हामी अलिक स्ट्रङ हुन सक्छौँ।
जुन जुन बिल्डिङ भएको छ यो एरियामा, अहिले यो एरियाको चारवटा यो बाउन्ड्री पनि तोकेको छ, नक्साहरू पनि दिएको छ। फेरी स्ट्रिट, नाथन रोड, जोर्डन रोड र यो माथि कान्सु स्ट्रिटदेखि त्यो बिचमा यो एकदमै बाक्लो नेपाली बस्ने एरिया हो।
सङ्क्रमित भवन
यो एरियाको मानिसहरूलाई चाहिँ PCR test गराउनु भनेछ। जुन बिल्डिङमा एकजनाभन्दा बढी चाहिँ इन्फेक्सन देखेको छ उनीहरूलाई चाहिँ अनिवार्य रूपमा र फ्रीमा PCR test गराउँदैछ।
अनिवार्य,
र जुन ठाउँमा छैन तपाईँहरू आफूले पनि गराउन सक्नुहुन्छ, तर त्यस्तो किसिमको छैन भनेदेखि चाहिँ जसकोमा इन्फेक्सन पनि छैन, यो ठाउँमा गएको पनि छैन भने चाहिँ उहाँहरूले बुक गरेर गएर $240 तिरेर PCR test एकैछिनमा। यो स्थितिमा अहिले एकदमै बर्निङ सिचुएसन हो, एकदम खतरनाक सिचुएसन भइरहेछ। त्यसले गर्दाखेरि सकेसम्म आफू घरमै बस्नुहोस्, प्रायः आफू बाहिर पनि नजानुहोस्, घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्।
काम नभई ननिस्किनुहोस् है।
जानै पर्यो भनेदेखि एकदमै होसियारी अपनाउनुहोस्, धेरै नजानुहोस्, घरमै बस्नुहोस् र अलिक सुरक्षित बस्नुहोस् भन्ने म मेसेज दिन चाहन्छु।
सबै नेपालीले होसियार हुन जरुरी छ। लापरवाही गर्दै नगरौं, आफू पनि सुरक्षित हौं र अरूलाई पनि कोभिड–१९ को संक्रमणबाट जोगाउँ। नेपाली लाइफ युट्युब च्यानल तपाईलाई कस्तो लागिरहेको छ? अझै पनि यस्तै जानकारीमूलक अपडेट, हङकङ लगायत अन्य क्षेत्रका नेपालीहरूको लाइफ स्टाइल, सफलता, संघर्षका कथाहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद।